नेपाल प्रिमियर लिग NPL 2025 Biratnagar किङ्सबाट खेलेका लोकेश बम आक्रामक र विस्फोटक इनिङ खेल्न माहिर छन्। उनको ब्याट चलेमा कति चाँडै अर्धशतक बन्छ पत्तै हुँदैन। यही शैलीका कारण गत वर्ष भएको NPL अक्सनमा उनलाई किन्न 7 क्लबले चासो दिएका थिए र गोला प्रथाबाट उनी सर्वाधिक 15 लाखमा बिक्री समेत भएका खेलाडी हुन्। अहिले भारत र श्रीलङ्कामा आयोजना हुने ICC मेन्स T20 विश्वकप खेल्ने टिममा उनको उपस्थिति कस्तो हुन्छ भन्ने चासो सबैलाई छ। मुम्बईको रातो माटोको पिच र 70 मिटरको बाउन्ड्रीमा उनले ठूलो स्कोर बनाउने अपेक्षा समर्थकले त गर्ने नै भइहाले। ठूलो छक्का हान्न सक्ने सन्दर्भमा उनलाई देशकै उत्कृष्ट ब्याटरहरूका रूपमा लिइन्छ। राष्ट्रिय टिममा उनको स्थान 6 वा 7 नम्बरको हुने गर्दछ। क्रिकेट समर्थक र प्रशिक्षकले उनलाई क्षमता धेरै भएको तर राष्ट्रिय टिममा त्यस अनुसार क्यापिटलाइज गर्न नसकेको खेलाडीका रूपमा लिने गरेका छन्। राष्ट्रिय टिममा विभिन्न समयमा विवेक यादव र आदिल अन्सारीलाई फिनिसरका रूपमा लिने गरिएको थियो। अहिले त्यो जिम्मेवारी लोकेशसँग आएको छ। तर प्लेइङ इलेभेनमा पर्नका लागि उनको मुख्य फाइट सन्दीप जोराको प्रदर्शनमा पनि भर पर्ने अनुमान गर्न सकिन्छ। घरेलु प्रतियोगितामा त उनी बाउन्ड्री हिटका माहिर हुन्। दायाँ हाते ब्याटर लोकेश ओपनिङसहित मध्यक्रममा पनि ब्याटिङ गर्ने ल्याकत राख्छन्। विस्फोटक खेल्न सक्ने क्षमता उनको अर्को खुबी हो। पछिल्लो NPLमा उनले विराटनगरबाट 9 खेल खेल्दा पोखरा विरुद्ध 72 रन प्रहार गरे। लुम्बिनी र जनकपुर विरुद्ध क्रमशः 35 र 28 रनको औसत इनिङ खेलेका थिए। उनले सिजनभर कुल 170 रन बनाए। लिगका 3 खेल बाहेक अन्य खेलमा कमजोर देखिए पनि उनी वैकल्पिक विकेट किपरका रूपमा नेपाली राष्ट्रिय टिममा छन्। सन् 2000मा सुदूरपश्चिमको डोटीमा जन्मिएका उनले धनगढी क्रिकेट एकाडेमीमा क्रिकेट सिके। दिपेन्द्र चौधरीले उनलाई बल ब्याट चलाउन सिकाए। लोकेशले सन् 2022मा अल अमरेतमा युएईसँग खेल्दै T20Iमा डेब्यू गरेका थिए। 2078को प्रधानमन्त्री कपको सेमिफाइनलमा उनले आर्मी विरुद्ध 18 बलमा 50 रन बनाएका थिए। पुबुदु दासानायकले यो प्रदर्शनपछि उनलाई राष्ट्रिय टिममा सामेल गराएका हुन्। उनले घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका अन्य केही उदाहरण पनि छन्। गत वर्षको प्रधानमन्त्री कपमा उनले कोशी प्रदेश विरुद्ध 54 बलमा 84 रन बनाएर प्लेयर अफ the match जितेका थिए। उनी धनगढीमा आयोजना हुने अर्जुन ट्रफीमा एक खेलमा प्लेयर अफ the match बने। यसका साथै उनले नेपाल ए टिमबाट आयरल्यान्ड उल्फ्स विरुद्ध 56 बलमा 106 रन प्रहार गरेका थिए। उक्त खेलमा नेपाल पराजित भए पनि उनको प्लेइङ क्यारेक्टर प्रदर्शन भएको थियो। अहिलेसम्म राष्ट्रिय टिममा खुल्न नसकेका लोकेशले आउँदो विश्वकपमा नेपाली समर्थकलाई उल्लास दिन सक्छन् होला त? कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।